दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजो बल्खुमा आयोजना गरिएको राष्ट्रिय प्रजातन्त्र पार्टी र राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिको संयुक्त आयोजनाको बृहत प्रदर्शन र जनसभाको कार्यक्रम भव्य रूपमा सम्पन्न भयो। कार्यक्रम सञ्चालन गर्दै गर्दा आयोजकहरूले फोहोर नगर्नुहोला, फोहोर गरिहाल्नुभयो, फोहोर भइहाल्यो भने त्यो फोहोर अन्तिममा सफा गरिदिनु होला। उपस्थित जनतालाई सम्बोधन गर्दै आयोजकहरूले यस्तो सन्देश दिइरहेका थिए। यो सन्देशलाई सुनेर धेरैले थपडी बजाए र धेरैले आपसमा कुराकानी पनि गरे। यो बालेनले दिएको सन्देश हो। यो बालेनले सबभन्दा पहिले त नेकपा एमालेलाई जरिवाना गरेर यो परम्पराको थालनी गरेको हो। जसले कार्यक्रमको आयोजना गर्छ, जसले फोहोर गर्छ, उसैले फोहोर सफा गर्ने जिम्मेवारी वहन गर्नुपर्छ। त्यो अनुशासन नैतिकताभित्र पनि पर्छ भन्ने सन्देश बालेनले दिएका थिए। दरबार मार्गमा नारायणहिटीकै छेउमा नेकपा एमाले आयोजना गरेको थियो। त्यो कार्यक्रममा फोहोर गरेपछि त्यो फोहोर सफा नभएको अवस्थालाई मध्यनजर गरेर मेयर बालेनले नेकपा एमालेलाई पत्र काटेको थियो जरिवानाको फोहोर गरे बापतमा। त्यो पत्र नेकपा एमालेको नाममा काटिएपछि नेकपा एमाले एक किसिमबाट भूकम्पै मचाएको थियो। बालेन भने काम नलाग्ने पात्र हो। सामाजिक सञ्जालमा पनि निकै आक्रामक अभिव्यक्तिहरू नेकपा एमालेका केही सामाजिक सञ्जाल प्रयोगकर्ता नेताहरू नै छन्। साइबर स्यालको भूमिकामा उनीहरूले आफूलाई प्रस्तुत गरिरहेको देखिन्छ। बालेनमाथि निकै आक्रामक बनेका थिए र अन्ततः त्यो बालेनले जरिवानाको पत्र जो काटेका थिए त्यो पत्र बुझ्न नेकपा एमाले मन्जुर गरेन र पार्टी कार्यालयमै पठाउने काम गरियो। पार्टी कार्यालयले पनि बुझ्न मानेन र हुलाकबाट त्यो जरिवाना बुझाउनको निम्ति पत्र काटिएको थियो। अद्यापि काठमाडौँ महानगरपालिकाले नेकपा एमालेलाई काटेको त्यो जरिवानाको पत्र एमाले कार्यान्वयन गरेको छैन। त्यसपछिका घटनाक्रमहरू धेरै भए। दर्शकवृन्द, यता समाजवादी मोर्चाले कार्यक्रम आयोजना गर्यो, उनीहरूले पनि आफैले सफा गरे, फोहोर गरेर छोडेनन्। त्यही किसिमबाट तिनकुनेमा पनि भयो। तिनकुनेमा भएको तोडफोड लगायतका अश्रु ग्यासका गतिविधिहरू अलि उत्तेजनात्मक तरिकाले भड्काउने काम गरियो, प्रहरी तर्फबाट बल प्रयोग गरियो भन्ने हुँदै गर्दा राजा ज्ञानेन्द्रलाई व्यक्तिगत सम्बोधनमा मेयर बालेनले पत्र काटेपछि मेयर बालेन त्यतातिरबाट अलि बढी नै आलोचित बन्नु पर्यो। किनभने त्यो तिनकुनेको कार्यक्रम काठमाडौँ प्रमुख जिल्ला अधिकारी समक्ष राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिको नामबाट ठाउँ निर्धारण गरिएको छ अथवा राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ अभियानको तर्फबाट दुर्गा प्रसाईले त्यो ठाउँ आमसभाको निम्ति माग गरेको र काठमाडौँ प्रमुख जिल्ला अधिकारीले पत्र लेखेरै त्यो ठाउँ दिएको अवस्था हो। भनेपछि राजा ज्ञानेन्द्रलाई पत्र काट्नुपर्ने आवश्यकता थिएन, तर पत्र काटिसकेपछिको अवस्थाप्रति पनि मेयर बालेनले अलिकति पनि आत्मालोचना नगरेको कारणबाट उहाँ त्यो घटनामा अलि बढी नै आलोचित बन्न पुग्नु भएको छ। जसले आयोजना गरेको हो उसैलाई जरिवाना तोक्नुपर्ने अथवा जे गर्नुपर्ने हो त्यो गर्नुपर्ने थियो। तर हिजोको बल्खुमा आयोजना गरिएको राजसंस्था पुनर्स्थापना जनआन्दोलन समिति र राष्ट्रिय प्रजातन्त्र पार्टीको संयुक्त आयोजनामा भएको कार्यक्रममा फोहोर सफा गरिएको कारणले गर्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई धन्यवाद दिएका छन्। हिजो नै यो समाचार निकै चर्चित बन्यो। यो धन्यवाद र ती जरिवानाका घटनाहरू, यी घटनाहरूले एउटा सन्देश प्रवाह गरेका छन्। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कसैले पनि कुनै पनि खालको कार्यक्रमको आयोजना गरियो भने फोहोर सफाई गर्ने कार्यक्रम सम्बन्धित आयोजक संस्थाको, आयोजक पार्टीको, आयोजक कम्पनीको, आयोजक व्यक्तिहरूको, आयोजकले नै सरसफाई गर्नुपर्ने जिम्मेवारी छ भन्ने सन्देश मेयर बालेनले दिन खोजेका हुन्। हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीले जो जिम्मेवारी बोधका साथ सुरुमै उपस्थित जनसमूहलाई सम्बोधन गरेर सरसफाईको निम्ति आह्वान गर्यो र अन्तमा काठमाडौँ महानगरपालिकाले सरसफाई गरिदिएकोमा धन्यवाद समेत दिने अवस्था जो आयो, यो शुभ सङ्केतको रूपमा यसलाई लिनुपर्ने हुन्छ। यो विषय एकातर्फ छ दर्शकवृन्द, अर्कोतर्फ हिजोको काठमाडौँको बल्खुमा भएको प्रदर्शन र जनसभाले कता कता तिनकुनेको घटनालाई आकर्षण गर्न खोजेको थियो। तिनकुनेको घटना यहाँ दोहोरिने हो कि त्यो एउटा त्रासपूर्ण वातावरण थियो, जुन त्रासको कारणले गर्दा उपस्थित हुन चाहनेहरू पनि बल्खुको कार्यक्रममा उपस्थित हुन नसकेको एउटा पक्ष भयो। अर्को पक्ष प्रहरीले बीच बाटोबाटै कार्यक्रममा आउन खोजिरहेका जनतालाई फर्काउने गरेको पनि जानकारी पाइयो, सवारी साधनहरूलाई फर्काउने गरेको पनि जानकारी पाइयो र विभिन्न ठाउँहरूमा प्रहरीको अवरोधको कारणले गर्दा पनि कार्यक्रम स्थलमा जनसमूहको उपस्थिति अपेक्षित हुन सकेन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत त्यो कार्यक्रम आयोजकहरूको गुनासो रहेको थियो। उपस्थिति भव्य हो, उपस्थितिलाई न्यून आकलन गर्न सकिन्न, उपस्थिति राम्रो भएको हो। तथापि फागुन 25 गतेको राजाको स्वागतमा जो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओहिरिएको थियो जनसमूह र तिनकुनेमा पनि जुन उपस्थिति ओहिरिएको थियो त्यतिको उपस्थिति बल्खुमा हुन सकेन भन्ने आकलन आयोजकहरूको रहेको हो। तिनकुनेमा पनि अवरोध त भएकै हो, कोटेश्वरदेखि उतातिर पनि रोकियो, कलङ्कीदेखि उता पनि रोकियो, चक्रपथका विभिन्न नाकाहरूमा चैत्र 15 गतेको दिन पनि यसै गरी रोक्ने काम गरिएको थियो, जो काम हिजो पनि निरन्तर भयो। राजसंस्था पुनर्स्थापनालाई जसरी पनि रोक्नुपर्छ, अवरोध गर्नुपर्छ भन्ने सोचका साथ गणतन्त्रवादी राजनीतिक दलका नेताहरू लागि पर्नु स्वाभाविक हो। त्यसलाई राजावादीहरूले पनि अन्यथा लिइरहेको पाइँदैन दर्शकवृन्द, किनभने राजसंस्था विघटनको लागि, राजसंस्थालाई विस्थापित गर्नको लागि, देशमा गणतन्त्र स्थापनाको लागि राजनीतिक दलका नेताहरूले ठुलो कुर्बानी गरेका छन्, ठुलो बलिदानी पनि गरेका छन्। 17,000 नेपाली जनताको रगत यसैको लागि बग्यो, राज संस्थालाई विस्थापित गर्नकै लागि अथवा राज संस्थालाई वंश परम्परा भनेर भन्ने गरिन्छ राजनीतिक दलका नेताहरूले खास गरेर। त वंश परम्परा अन्त्यको लागि राजनीतिक दलका नेताहरूले ठुलो ठुलो आन्दोलनको अगुवाई गरे, जनताको साथ पनि पाए, उनीहरूले सफलता पनि हासिल गरे र त्यो वंश परम्पराको नामबाट आरोपित हुँदै आएको र साम्राज्यवाद र विस्तारवादीहरूबाट संरक्षित देशीय सामन्तवादको नाइके भनेर कम्युनिस्ट शक्तिहरूले आरोपित गर्दै आएको राज संस्था सजिलैसँग विघटन गर्न सकियो, जसलाई विघटन गर्दा कुनै किसिमको रक्तपातको सामना गर्नु परेन। राज संस्था विघटन गर्दा रक्तपात भएन, तर राज संस्था पुनर्स्थापना गर्न खोजिँदाखेरि रक्तपातको सुरुवात भइसकेको छ। किनभने राजनीतिक दलका नेताहरूमा जसरी राज संस्था विस्थापित गर्न जति कठिन सङ्घर्ष गर्नु पर्यो, धेरै नेताहरूको जेल जीवन बित्या छ, धेरै जनताले बलिदानी पनि गर्नु परेको छ। मैले भने अघि कि माओवादी जनयुद्धकालमा 17,000 बलिदानी राज संस्था विघटनकै लागि गरिएको रहेछ भन्ने भाष्य निर्माण गरिरहेका छन् माओवादी पार्टीका नेताहरूले। किनभने राज संस्था विघटन बाहेक अरू कुनै पनि राजनीतिक उपलब्धि यो देशमा भएको पाइएन। राजनीतिक उपलब्धि मात्र होइन, समाज रूपान्तरणको सवालमा अरू कुनै पनि उपलब्धि भएको देखिँदैन। केवल राजनीतिक दलका नेताहरूको वंश परम्पराले नयाँ रूप धारण गरेको छ। हिजो राजाहरूको वंश परम्परा थियो, आज राजनीतिक दलका नेताहरूको वंश परम्पराले जरो गाडिरहेको छ र यसलाई गणतन्त्र भन्न बाध्य बनाइरहेका छन् जनतालाई श्री तीन महाराज। मैले भन्ने गरेको छु कि नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरूले उहाँहरू तीनजना नेताहरूको तन्त्रलाई गणतन्त्र मानिदिनु पर्ने र उहाँहरू चाहिँ वैदेशिक शक्तिबाट निर्देशित भएर देशमा दलाल तन्त्र, बिचौलिया तन्त्र, भ्रष्ट तन्त्र, कर ठग्नेहरूको तन्त्र, राजस्व माराहरूको तन्त्रको रूपमा यो संसदीय पद्धतिलाई उहाँहरूले विकसित गरिसक्नु भएको छ। त्यसले गर्दा यो तन्त्रलाई के तन्त्र भनेर मानिदिने, कुन तन्त्र भनेर जनताले स्वीकार गर्ने भन्ने प्रश्न जनताका अगाडि गम्भीर रूपमा उपस्थित भएको छ। अहिले देश समग्रमा आन्दोलित छ। सहकारी पीडितहरू माइती घरमा हिजो दिनभरि धरना बसेका छन्, जुलुस नाराबाजी भइरहेको छ त्यहाँ सहकारी पीडितहरूको। अर्कोतिर शिक्षकहरू विशाल जुलुस प्रदर्शन गरिरहेका छन्, उनीहरूको आफ्नो किसिमको आन्दोलन छ। अर्कोतिर राष्ट्रिय जनमोर्चाले सङ्घीयता खारेजीको माग राख्दै आन्दोलन उसले पनि चर्काइरहेको छ।
अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीले आज 4 बजे बैठक आयोजना गरेको छ। उसले पनि रवि लामिछाने विरुद्ध गरिएको जो षड्यन्त्र हो, त्यो षड्यन्त्र राजनीतिक प्रतिशोध भयो भन्दै आएको छ। त्यसैलाई केन्द्रबिन्दुमा राखेर पक्कै पनि आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्ने आकलन गर्न सकिन्छ। किनभने जनताका बीचमा जाने कार्यक्रम रवि लामिछानेलाई जेलमा नपठाउँदै निर्धारण भइसकेको थियो। त्यो कार्यक्रम पनि एक किसिमको आन्दोलनकै कार्यक्रम हो। जनताको बीचमा स्थापित हुने, पार्टीलाई जनताका बीचमा परिचित गराउने आन्दोलनको कार्यक्रम हो, जुन आन्दोलनको कार्यक्रममा सरकारको विरुद्धमा जनतालाई जागरण गराउने नै हुन्छ। यो बीच राज संस्था पुनर्स्थापनाको आन्दोलन चर्किरहेको छ र समाजवादी मोर्चाले सरकार ज्यादतीपूर्ण तरिकाले अगाडि बढिरहेको छ भनेर आफ्नो किसिमको आन्दोलन उसले पनि अगाडि बढाइरहेको छ। यही बीच नेकपा माओवादी केन्द्रले पनि आन्दोलनलाई अगाडि चर्काउने गतिविधिहरू लगिरहेको छ। त्यसकारण देश आन्दोलनमय भइरहेको छ दर्शकवृन्द। तर यो आन्दोलनका गतिविधिहरूलाई सम्बोधन गर्नेतर्फ नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकारको ध्यान पटक्कै पनि छैन। न त शिक्षकहरूको आन्दोलनलाई सम्बोधन गर्न खोजिरहेको छ, सहकारी पीडितहरूको आन्दोलनलाई उनीहरूको ध्यानै छैन। अब राष्ट्रिय जनमोर्चाको सङ्घीयता खारेजीको मागलाई त झन् ध्यान दिने कुरै भएन। राजसंस्था पुनर्स्थापना त झन् वर्ग बैरीहरूको माग भइहाल्यो, त्यसलाई त वर्ग बैरीकै रूपमा हेरिराखेका छन् यिनीहरूले। गजबको अर्को घटना देखियो हिजो बल्खुमा, एक एक ठाउँ कुना कुनामा दुर्गा प्रसाईंको खोजी भइरहेको थियो। कतै लुकेर बसेको छ कि दुर्गा प्रसाई, यो ठाउँमा पनि फेरि वितण्डा मचाउने हो कि दुर्गा प्रसाईले भन्ने खालको एउटा गुप्तचरी शैलीमा त्यो खालको खोजी भइरहेको पनि देखा परेको थियो। हिजोको कार्यक्रमलाई भाँड्न दुईजना घुसपैठियाहरू पनि पक्राउ परे। राष्ट्रिय प्रजातन्त्र पार्टीका स्वयंसेवक दस्ताले ती दुईजना घुसपैठियाहरूलाई रक्सीले उन्मत्त भएर भिडलाई अलिकति उत्तेजित गराउने खालका गतिविधिहरू गर्दै गर्दा उनीहरूलाई स्वयंसेवकहरूले पक्राउ गरेर प्रहरीको जिम्मा लगाएको अवस्था पनि देखियो। यी गतिविधिहरूले के देखिन्छ भनेपछि देश अशान्त छ। देश हुन त माओवादी शान्ति प्रक्रियामा आइसकेपछि अब सबै जनतामा शान्ति छायो भन्ने खालको बुझाइ माओवादी सुप्रिमो खास गरेर प्रचण्डमा त्यो भावना विकसित भइरहेको छ। गणतन्त्र ल्याए, धर्मनिरपेक्षता ल्याए, समानुपातिक निर्वाचन प्रणाली ल्याए, लोकतन्त्र ल्याए, अरू के के ल्याए, के के ल्याए, दुईवटा संविधान सभाको निर्वाचन गराए र समाजवाद उन्मुख संविधान निर्माण गरियो, धेरै उपलब्धि हासिल गरियो। विभेदमा पारिएका जनताहरूलाई त्यो विभेदको पहिचान दिलाउने काम गरियो भन्ने खालका कुरा गर्नुहुन्छ। तर जनताका बीचमा कति असन्तुष्टि छ भन्ने बारेमा सडकमा अहिले देखा परिरहेको राजा आऊ देश बचाऊ भन्नेहरूको जो आवाज गुन्जायमान भइरहेको छ, यो आवाजले पनि स्पष्ट गरिरहेको छ कि कमरेड प्रचण्डले जे जे चिज उपलब्धि प्राप्त भयो भन्नुभएको छ, त्यो उपलब्धिलाई जनताले के भनिरहेको छ, के ठानिरहेको छ, जनताले उपलब्धि मानिरहेको छ कि छैन, यो सबभन्दा गम्भीर विषय आत्मसमीक्षा गर्न जरुरी छ। हिजो आयोजना गरिएको कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका सभापति राजेन्द्र लिङ्देनले र प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीले दह्रो सम्बोधन गर्नुभयो। अहिले सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूलाई तिमीहरूको गल्ती के के हो, के के तिमीहरूले बदमासी बेइमानी गरिरहेछौ भन्ने कुरा राम्रोसँग बुझ्ने गरी बोलेका छन्। एक किसिमबाट सत्ता सञ्चालक राजनीतिक दलहरू मात्र होइन, उनीहरूले माओवादी केन्द्रलाई पनि दह्रो खबरदारी गरेका छन्। राजेन्द्र लिङ्देनको खबरदारीलाई मात्र उनीहरूले बुझ्ने हो भने आत्मसमीक्षा गर्दै जुन आरोपमा रवि लामिछानेलाई गिरफ्तार गरिएको छ त्यो आरोप सबै नेताहरूको हकमा आकर्षित गर, आयोग गठन गर, सबै नेताहरूको सम्पत्ति छानबिन गर भन्ने सन्देश राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले हिजो दिएका छन्। दर्शकवृन्द, यदि गणतन्त्रवादी नेताहरूले गणतन्त्रको जग बलियो बनाउने हो भने भ्रष्टाचार बारेमा सबै नेताहरूको छानबिन गरियोस् भनेर एउटा न्यायिक छानबिन आयोग गठन गर्नु जरुरी छ। र साथै तिनकुनेमा जे घटना भयो, जुन घटनाबाट राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू सांसद धवल शमशेर जबरा र रविन्द्र मिश्र लगायतका ठुलो सङ्ख्यामा नेताहरू कार्यकर्ताहरूलाई पक्राउ गरिएको छ, त्यहाँ दोष कसको थियो, दोषी को हो वातावरणलाई उत्तेजित कसले बनायो, कसले भड्कायो, कसले हिंसालाई निम्त्यायो, यसको छानबिन गरिनु जरुरी छ। किनभने प्रहरीबाटै आएका विवरणहरूमा दुई किसिमका विवरण आएका छन्। जनताबाट भएका अनुसन्धान र छानबिनबाट पनि फरक फरक किसिमका विवरणहरू आएका छन्। भिडियोहरूमा, युट्युबहरूमा, सामाजिक सञ्जालहरूमा जति पनि देखा परिरहेका छन् त्यहाँ भएका घटनाहरू, ती घटनाहरूले पनि रहस्यमय घटना छ, गम्भीर घटना छ, त्यहाँ केही न केही घुसपैठ भएको छ, त्यहाँ सुनियोजित षड्यन्त्रबाट कामहरू भएका छन्। त्यसकारण न्यायिक छानबिन आयोग गठन गरेर त्यसको निष्पक्ष अनुसन्धान गरिनुपर्छ भन्ने कुरातर्फ सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू र प्रमुख प्रतिपक्षी दलका नेताको समेत ध्यान पुग्नु आवश्यक छ। अहिले प्रचण्डले पनि यो छानबिनको औचित्य देख्नु भएको छैन, नेकपा एमालेका नेताहरूले छानबिनको औचित्य देख्नु भएको छैन। किनभने यसबाट स्पष्ट हुन्छ यो घटनामा उत्तेजना फैलाउने काममा उहाँहरूकै संलग्नता थियो, नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रहरूको। होइन भने उहाँहरूको निम्ति यो छानबिनको आवश्यकता किन भएन? अनि धवल शमशेर र रविन्द्र मिश्र लगायतका नेता कार्यकर्ताहरूलाई किन पक्राउ गरियो? दर्शकवृन्द, हिजो मात्रै अरू 15 दिनको म्याद थप गरिएको छ अनुसन्धानको लागि भनेर। कस्तो अनुसन्धान, के को अनुसन्धान? रविन्द्र मिश्र शान्तिपूर्ण तरिकाले राष्ट्रिय गान गर्दा गर्दैको मञ्चबाट बोलिरहेका थिए, प्रहरीलाई पनि बल प्रयोग नगर्नुहोस्, प्रहरी विरुद्ध ढुङ्गा मुढा पनि नगर्नुहोस् भनेर बोलिरहेका थिए। दुर्गा प्रसाईले पनि यही बोलिरहेका थिए। त्यो मञ्चबाट सबै नेताहरूले शान्तिको कामना गर्दै राष्ट्रिय गान गाउँदै गर्दा अकस्मात त्यहाँ अश्रु ग्यास प्रहार कसले गर्यो? यो छानबिनको विषय होइन। प्रहरीले फेक भिडियो हो त्यो भनेर भनिराखेको छ, यो छानबिनको विषय भएन। प्रहरीले फेक भनेपछि विश्वास गरिदिनु पर्ने सबैले। आँखो देखा हाल छ त्यहाँ, प्रत्यक्ष रूपमा अश्रु ग्यास फालिएको छ, कसले फाल्यो? त्यो छानबिन गर्नको निम्ति पनि छानबिन आयोग आवश्यक हो। त्यसकारण सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू र प्रमुख प्रतिपक्षी दलका नेता पनि यदि गणतन्त्रको जग बलियो बनाउने हो भने समझदारीका साथ शासन सत्ता सञ्चालन गर्ने हो र देशमा शान्ति अमन चैन कायम गर्ने हो भने कसैलाई निषेध गरेर अगाडि बढ्ने होइन, सबैलाई समेटेर, सबैसँग समझदारी कायम गरेर, सबैको भावना बुझेर, सबैका समस्याहरू, सबैका आवाजहरूलाई सम्बोधन गरेर अगाडि बढ्ने सत्ता र प्रतिपक्षीहरूको जिम्मेवारी हो, उनीहरूको कर्तव्य हो, उनीहरूको नैतिकता पनि हो। यसको लागि सबैले संविधानले परिकल्पना गरेको के हो त्यति मात्र सम्बोधन गर्ने गरी तपाईँहरू अगाडि बढ्न थाल्ने हो भने निश्चित रूपमा तपाईँहरूमा अलिकति समस्या समाधान गर्ने बाटो पहिल्याएको देखिन्थ्यो। त्यो बाटो पहिल्याउनेतर्फ पनि तपाईँहरू गइरहनु भएको छैन। त्यो बाटो पहिल्याउन सबभन्दा बढी कसरत गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।